धनगढी विमानस्थलमा हाल 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको धावन मार्ग छ। अब 2-2 मिटर चौडाइ थपेर धावन मार्ग फराकिलो बनाउने योजना छ। अहिले दुईवटा जहाज मात्रै पार्किङ गर्न मिल्ने धनगढी विमानस्थलमा विस्तारपछि चारवटा जहाज पार्किङ गर्न मिल्नेछ। यसबाहेक चालु आर्थिक वर्षमै दमकल, एप्रोच लाइट, सञ्चार उपकरण वृद्धि लगायतका सेवा थप्ने विमानस्थल प्रमुखको भनाइ छ।
सम्भवतः वैशाखको पहिला हप्तादेखि काम सुरु हुने भन्ने खालको कुरो छ। टेन्डर प्रक्रिया भइसकेको छ। अब वैशाख पहिलो हप्तादेखि काम सुरु। सामान्यतया हामी रनवे पिच गरेको 10 वर्षभित्र त्यो प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ रनवे ओभरलेको। अब त्यसै प्रोसेस, त्यसै अन्तर्गतको कार्यक्रम हो यो ओभरले प्रोग्राम।
धनगढी विमानस्थलमा रात्रिकालीन र कम भिजिबिलिटीमा पनि जहाज उडाउन र अवतरण गर्न मिल्ने गरी काम भइरहेको छ। अधिग्रहण गरिएको जग्गाको संरक्षण, तारबार र माटो भरानको काम अन्तिम चरणमा पुगेको छ।
त्यसको सिभिलको काम सुरु भइरहेको थियो। अब पानी निस्केको कारणले गर्दा अहिले स्थगित छ। अब नयाँ जाइकाले नयाँ एस्टिमेट गरेर नयाँ फेरि सुरुवात गर्छ। पहिलाको एस्टिमेटमा उनीहरूले तल पानीलाई कसरी गर्ने त होइन, तल त्यो कङ्क्रिट गर्नुपर्छ, के के गर्नुपर्छ नि, अब त्यसको लागि अब नयाँ ढङ्गले उनीहरू बनाइरहेछन्।
धनगढी विमानस्थललाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गरिनुपर्ने माग हुँदै आएको छ। त्रिभुवन विमानस्थलपछि सबैभन्दा ठूलो धावन मार्ग धनगढी विमानस्थलको छ। यस्तोमा यो विमानस्थलको विस्तार र सुधारले उडान थप सहज र सुरक्षित बनाउनेछ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।